नमस्कार, यो साँझको समाचार बुलेटिनमा स्वागत छ। भारतमा एउटा दुखद विमान दुर्घटना भएको छ। अहमदाबादबाट लन्डनका लागि उडेको एयर इन्डियाको बोइङ 787-8 विमान उडेको केही बेरमै दुर्घटनाग्रस्त भएको हो। प्रारम्भिक विवरण अनुसार विमानमा सवार चालक दलका सदस्यसहित 242 जना मध्ये कोही पनि जीवित नरहेको बताइएको छ। घना आवासीय क्षेत्रमा खसेको यस विमानका कारण जमिनमा समेत केही व्यक्ति हताहत भएको हुन सक्ने आशंका गरिएको छ। अब कुरा गरौं कानूनी विषयको। सामाजिक सञ्जालमा स्टाटस लेखेका कारण पक्राउ परेका अधिवक्ता सुजित केसी विरुद्ध मुद्दा दर्ता भएको छ। उनले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाका छोरा जयवीर सिंह देउबाका बारेमा स्टाटस लेखेको आरोप छ। यद्यपि सर्वोच्च अदालतले यसअघि नै उनलाई रिहा गर्ने आदेश दिएको थियो। यो प्रकरणले सामाजिक सञ्जालमा व्यक्त गरिने विचार र त्यसको कानूनी परिधिबारे बहस सृजना गरेको छ। यसैबीच राजनीतिक दलका भ्रातृ संगठनमा आन्तरिक किचलो देखिएको छ। नेकपा माओवादी केन्द्रको भ्रातृ संगठन वाईसीएलले तेस्रो राष्ट्रिय सम्मेलनबाट 75 जना पदाधिकारी सहित ठूलो आकारको कमिटी बनाए पनि विवाद मत्थर हुन सकेको छैन। नयाँ नेतृत्व चयन प्रक्रिया र कमिटिको आकारमा मनमानी भएको भन्दै असन्तुष्ट पक्षले विरोध जनाएपछि संगठनभित्रको अशान्ति कायमै रहेको छ। उता अख्तियारले एक प्रदेश सांसदलाई नियन्त्रणमा लिएको छ। मधेश प्रदेशका प्रदेशसभा सदस्य सरोज कुमार सिंहलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको छ। प्रदेश सांसद विकास कोषको रकम हिनामिना गरेको आरोपमा उनलाई काठमाडौँको अनामन नगरबाट नियन्त्रणमा लिएको अख्तियार स्रोतले जनाएको छ। उनी जनता समाजवादी पार्टी जसपा का तर्फबाट मधेश प्रदेश सभा सदस्य हुन्। अर्कोतर्फ बहुचर्चित सिद्धबाबा प्रकरणमा सरकारी वकिलको भूमिकामाथि प्रश्न उठेको छ। उच्च अदालत विराटनगरबाट बलात्कार मुद्दामा सफाई पाएका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीको फैसला विरुद्ध सर्वोच्च अदालत जाने विषयमा सरकारी वकिल कार्यालयले आनाकानी गरेको छ। उच्च अदालतको फैसलाको पूर्ण पाठ आएपछि पीडित पक्ष सर्वोच्च जाने तयारीमा भए पनि सरकारी वकिलको अनिच्छाले कानूनी प्रक्रिया प्रभावित भएको हो। यसले पीडितको न्याय प्राप्तिको बाटोमा थप जटिलता थपेको छ। अहिलेको लागि अपडेटेड नेपालीको प्रस्तुति यही।